यो महत्त्वपूर्ण कार्यक्रममा उहाँहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ। म कार्यक्रममा धेरै कुराहरू नराखिकन अब यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यो आजको यो जनसभा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि हाम्रो पार्टी जिल्ला कमिटिका अध्यक्ष आदरणीय नेता बालसिंह काउचाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक पार्टी जिल्ला कमिटिका सचिव धर्म विश्वकर्मा। गुल्मी जिल्ला राणा शासनको अन्त्यका लागि जयतु संस्कृतको माध्यमबाट चेतना जगाउने पहिलो जिल्लाको रूपमा मार्क्सवादी पाठशाला सञ्चालन गरेर वामपन्थी आन्दोलनलाई एकत्रित गर्दै कम्युनिस्ट पार्टीको स्थापना गर्ने प्रेरणा दिने गुल्मी जिल्ला पार्टी स्थापना भएदेखि स्थापनाकालदेखि नै राणा शासनको विरुद्धमा आन्दोलन गर्ने कम्युनिस्ट पार्टी र त्यो कम्युनिस्ट पार्टीभित्रका धेरै अग्रज नेताहरू उत्पादन गर्ने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको उर्वभूमि गुल्मी जिल्ला चेतनाका हिसाबले सधैँभरि परिवर्तनका पक्षमा चेतना जगाउँदै अग्रसर हुने अग्रगामी कार्यक्रमका हिसाबले पनि पहिलो जिल्ला गुल्मी जिल्ला। यस गुल्मी जिल्लामा सानै उमेरदेखि परिवर्तनको लागि राणा शासन फाल्ने पञ्चायतकालको 30 वर्षीय पञ्चायतकाललाई उखेलेर फाल्ने आन्दोलनमा सानै उमेरदेखि लागि पर्नुभएका आदरणीय पार्टीका उपमहासचिव कमरेड प्रदीप कुमार गेवालीज्यू, पार्टीका सचिव कमरेड गगनराज मिश्रज्यू, पार्टीका केन्द्रीय नेता कमरेडहरू, विद्यार्थी कालमै नेकपा एमालेको सङ्गठनलाई सशक्त, जुझारु र सुदृढ बनाउन लागि आफ्नो जीवनको उत्कृष्ट योगदान प्रदान गर्ने नेता कमरेड रामकुमारी झाँक्रीज्यू, हाम्रा अभिभावक सल्लाहकार परिषदका नेता कमरेड कमलनाथ श्रेष्ठ लगायत सल्लाहकार परिषदका नेता कमरेडहरू, प्रदेश कमिटिका नेता कमरेडहरू, माननीयज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन लागि गुल्मी जिल्लाका 93वटै वडाबाट सहभागी दाजुभाइ दिदीबहिनीहरू, समय हामी यो समयले चाहिँ नेटवर्क काट्दैछ, तसर्थ हाम्रा केन्द्रबाट पाल्नुहुने नेताहरूको अहिलेको परिस्थितिको बारेमा सुन्न पर्ने कुरा भएको हुनाले यो समयलाई चाहिँ जति जति धेरै समय चाहिँ केन्द्रीय नेताहरूलाई प्रदान गर्दै तपाईँहरू व्यवस्थित, अनुशासित, मर्यादित ढङ्गले बस्नुहुनेछ। आगजनी टोटो जस्तो कार्यक्रममा त लाग्नुहुने छैन। त्यसकारण हामी एमालेको अनुशासनलाई चाहिँ यहाँले स्वीकार गरेर व्यवस्थित ढङ्गले बस्नु लागि समेत अनुरोध गर्दै अगाडिको कार्यक्रम पार्टी सचिव कमरेड धर्म सुनारलाई कार्यक्रम सञ्चालन लागि अनुमति दिँदै मैले मेरो अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।
बसाइको अत्यन्तै असुविधा भएको छ। आदरणीय महानुभावहरू, अझै पनि यो खेलकुद विकास समितिको अगाडिपट्टिको केही भाग खाली देखिएको छ। उतापट्टि रहनुहुने महानुभावहरूले त्यो भागलाई प्रयोग गर्नको लागि म अनुरोध गर्छु। अब यसपछि अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमलाई सम्बोधन गर्न नेपाली जनताका आशा र भरोसाका केन्द्र, गुल्मेली जनताका ढोकढोकी आदरणीय केन्द्रीय नेता कमरेडहरू यहाँ उपस्थित भएको कुरा यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। यसै क्रममा यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव आदरणीय नेता पूर्व परराष्ट्र मन्त्री कमरेड प्रदीप कुमार ग्यावलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो पार्टीका केन्द्रीय सचिव, पूर्व ऊर्जा मन्त्री आदरणीय नेता गोकर्ण राज विष्टज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसैगरी हाम्रो पार्टीका अत्यन्तै प्रभावशाली नेता गुल्मेली चेली पूर्व सहरी विकास मन्त्री आदरणीय कमरेड रामकुमारी झाँक्रीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यसैगरी हाम्रो पार्टी केन्द्रीय कमिटिका सदस्य, गुल्मी जिल्ला इन्चार्ज, लुम्बिनी प्रदेश सरकारका माननीय कृषि तथा सहकारी भूमि व्यवस्था मन्त्री कमरेड दिनेश पन्थीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी हाम्रो पार्टी केन्द्रीय कमिटिका सदस्य, गुल्मी क्षेत्र नम्बर इन्चार्जका क्षेत्र नम्बर 1 का इन्चार्ज आदरणीय नेता कमरेड जङ्ग नेपालीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो पार्टी केन्द्रीय कमिटिका सदस्य, गुल्मी क्षेत्र नम्बर 2 का इन्चार्ज आदरणीय नेता गणेश खनालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य, हाम्रा अभिभावक आदरणीय नेता कमलराज श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय परिषद सल्लाहकार सदस्य, लुम्बिनी प्रदेशका माननीय सदस्य आदरणीय नेता कमरेड डिलीराज भूषालज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सल्लाहकार परिषदका सदस्य आदरणीय नेता खड्गबहादुर केसीज्यूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय कमिटीकी सल्लाहकार परिषदका सदस्य आदरणीय नेता कमरेड लोकनाथ भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य आदरणीय नेता दानबहादुर केसीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय परिषद सल्लाहकार परिषदका सदस्य आदरणीय नेता हिमबहादुर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य आदरणीय नेता कमरेड पिएल मणिलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय निर्वाचन आयोगका सदस्य कमरेड नर्मदा भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पार्टी केन्द्रीय सल्लाहकार परिषदका सदस्य आदरणीय नेता कमरेड शेरबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसैगरी प्रेस चौतारी नेपालका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय युवा नेता राजेन्द्र प्रसाद अर्यालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय लुम्बिनी प्रदेश कमिटिका सचिवालय सदस्य आदरणीय नेता कमरेड मधुकृष्ण पन्तज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय नेता सोमनाथ सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रदेश कमिटिका लुम्बिनी प्रदेश कमिटिका सदस्य माननीय आदरणीय नेता चिन्तामणि पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लुम्बिनी प्रदेश कमिटिका सदस्य तथा सत्यवती गाउँपालिकाका अध्यक्ष र हाम्रो पार्टीका सत्यवती गाउँपालिका इन्चार्ज आदरणीय नेता कमरेड टीकाराम पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय नेता कमला शर्माज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हामीले प्रदेश कमिटिका नेता कमरेडहरूलाई आसन ग्रहणको लागि कुर्सीको व्यवस्था गर्न सकेका छैनौँ। मैले नाम मात्रै भनिराखेको छु, यसमा हामी आयोजकको तर्फबाट म क्षमा माग्न चाहन्छु र आदरणीय नेता कमरेडहरूलाई जहाँ हुनुहुन्छ त्यही आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य तथा गुल्मी जिल्ला भूमि समस्या समाधान आयोगका अध्यक्ष आदरणीय नेता कमरेड कृष्ण सुनारलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय नेता दिलबहादुर विष्टज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय नेता डाक्टर गोकर्णराज पन्थीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड जङ्ग श्रीषलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय नेता थम्बन जीसीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड परशुराम पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड तुलसा श्रेष्ठलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड चन्द्र पराजुलीलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड खिमानन्द भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य कमरेड चेतन बस्नेतलाई अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य आदरणीय कमरेड सावित्रा आचार्यलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश कमिटिका सदस्य नरेश भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसरी लुम्बिनी प्रदेश सल्लाहकार कमिटिका सबै सदस्य कमरेडहरू, प्रदेश विभागका सबै सदस्य कमरेडहरू, केन्द्रीय विभागका सदस्य कमरेडहरू, जनसङ्गठनका सबै केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रदेश कमिटिका सदस्य कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू र सबै उपस्थित आदरणीय नेता कमरेडहरूलाई म एकमुष्ट रूपमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग लिस्ट लामो छ, अतिथिको आसन ग्रहणले धेरै समय जाने भएको हुनाले मैले सबै कमरेडहरूको नाम उच्चारण गर्न सकिनँ। यसको लागि आयोजकको तर्फबाट म क्षमा चाहन्छु र अतिथि यहाँ उपलब्ध सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि कमरेडहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पत्रकार साथीहरू सबैलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु र सम्पूर्ण यो कार्यक्रम विशाल जनसभामा उपस्थित सबै हाम्रो पार्टीका विभिन्न तहका नेता कमरेडहरू र आम जनसमुदाय, आदरणीय जनसमुदायलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। यहाँ अगाडिपट्टि बसेका महानुभावहरू बसेरै राष्ट्रिय गान गाउनु होला। अब यो बस्दा उठ्दा समस्या होला र म राष्ट्रिय गानको तयारी गरिदिनको लागि प्राविधिकलाई म अनुरोध गर्दछु र सबै अतिथि कमरेडहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उठेरै राष्ट्रिय गानमा सरिक हुनको लागि म अनुरोध गर्दछु।
यसै गरी नेपालको राजनैतिक परिवर्तनको आन्दोलनमा आफ्नो प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति उहाँहरूको सम्मानमा एक मिनट मौन धारण गरिदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। आजको यो ऐतिहासिक जनसभा कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा उपस्थित हुने सबै आदरणीय जनसमुदाय, आदरणीय महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनको लागि हाम्रो पार्टी जिल्ला कमिटिका उपाध्यक्ष तथा मुसिकोट नगरपालिकाका नगर प्रमुख आदरणीय नेता कमरेड जीवन खरेलज्यूलाई म अनुरोध गर्दछु।
प्रतिगमनको विरोधमा र लोकतान्त्रिक संविधानको सुरक्षाका निम्ति आयोजित यो विशाल जनसभाका अध्यक्ष र हाम्रो पार्टीका आदरणीय जिल्ला कमिटी अध्यक्ष कमरेड, यो सभामा उपस्थित हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव कमरेड, केन्द्रीय सचिव कमरेड, केन्द्रीय कमिटीका यो जिल्लाका इन्चार्ज सहित सबै सदस्य कमरेडहरू, केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेडहरू, केन्द्रीय निकायका कमरेडहरू, प्रदेश कमिटीका नेता कमरेडहरू, यहाँ उपस्थित कमरेड रामकुमारी झाँक्री सहितका अन्य सबै कमरेडहरू र हाम्रो पार्टीको जिल्ला कमिटी मातहतबाट यहाँ उपस्थित हुनुभएका गुल्मी जिल्लाका सबै प्रिय कमरेडहरू र आदरणीय गुल्मी जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले यो विशाल जनसभामा यहाँहरू सबैलाई गुल्मी जिल्ला कमिटीको तर्फबाट हाम्रो पार्टी नेपाली जनताको प्यारो पार्टी नेकपा एमालेको गुल्मी जिल्ला कमिटीको तर्फबाट हार्दिक स्वागत अभिवादन छ, न्यानो स्वागत अर्पण गर्न चाहन्छौँ। सबभन्दा पहिले म स्वागत अभिवादन टक्र्याउँछु र यो समारोहमा प्रतिगमनकारीहरूको मुटु जल्ने कमरेड हाम्रो पार्टीको उपमहासचिव प्रमुख अतिथि कमरेड प्रदीप ज्ञवाली जसलाई देख्दाखेरि प्रतिगमनकारीहरूलाई जलन हुन्छ, तर नेपाली जनतालाई, गुल्मेली जनताहरूलाई उहाँलाई देख्दाखेरि शीतल हुन्छ। यो शीतल भूमिमा कमरेड उपमहासचिवलाई हार्दिक स्वागत छ। सँगसँगै अहिले युवा नेताहरूको चर्चा छ, कुनै समयमा लोकप्रिय युवा नेता अहिले हाम्रो पार्टीका केन्द्रीय सचिव कमरेड गोकर्ण विष्टलाई हार्दिक स्वागत छ। अनि युवा नेताहरूको नेत्रीहरूको चर्चा छ, कुनै समयकी युवा महिला विद्यार्थी नेत्री, लोकप्रिय विद्यार्थी नेत्री आज हाम्रो पार्टीमा घर फर्केर चर्चामा रहनुभएकी, घर फर्किसक्नु भएको थियो, अहिले त माइतीको आँगनमा आउनु भएको छ। यो माइतीको आँगनमा यो भव्य समारोहमा सदाबहार नेत्री कमरेड रामकुमारी झाँक्रीलाई हार्दिक स्वागत छ। र हाम्रो पार्टीको केन्द्रीय कमिटिका सदस्य, जिल्लाका इन्चार्ज कमरेड दिनेश पन्थी र गुल्मी जिल्लाका लोकप्रिय कम्युनिस्ट नेता कमलराज श्रेष्ठ सहित सबैको नाम लिन सम्भव भएन, उहाँहरू सहित सबै केन्द्रीय निकायका कमरेडहरू, आदरणीय नेता कमरेडहरू, प्रदेश कमिटिका आदरणीय कमरेडहरू, प्रदेश स्तरका नेता कमरेडहरू र सबै जनवर्गीय संगठनका नेता कमरेडहरूलाई हार्दिक स्वागत अभिवादन छ। अनि नेपाली जनताले चाहेको लोकतन्त्र, शान्ति, स्थिरता, स्थायित्व र सामाजिक न्याय हो, तर त्यसलाई खलबल्याउने गरी 50-150 जना लफङ्गाहरूलाई अगाडि लाएर सारा चाहिँ हाम्रा लोकप्रिय नेताहरूका घरहरू भत्काउने, हाम्रा सर्वोच्च अदालत सहितका राष्ट्रिय धरोहरहरूमा आगो लगाउने, त्यस्तो गरेर सारा परिस्थिति खलबल्याउनेहरूलाई हजारौंको लाखौंको जुलुस निस्केर घेरा हाल्ने गरी यो देशलाई ती विखण्डनकारीहरूलाई, वितण्डाकारीहरूलाई देखाइदिने गरी उठेका, जुरुक्क उठेका तपाईँ प्रदर्शनकारीहरूलाई पनि गुल्मी जिल्ला कमिटिको तर्फबाट हार्दिक स्वागत छ, हार्दिक अभिवादन छ। र ती सबको हविगत यो जुलुस र यो प्रदर्शनले देशभरिका प्रत्येक जिल्ला सदरमुकाममा, प्रत्येक गाउँमा, टोलमा जागेका नेपाली जनता, न्यायप्रेमी नेपाली जनताहरूले अब देखाइदिनेछन्। र हामीले हाम्रो लोकतन्त्र, हाम्रो संविधान, हाम्रो सामाजिक न्यायको संकल्पलाई किञ्चित तलमाथि हुन दिने छैनौँ, लफङ्गाहरूलाई ठिक पार्नेछौँ। अहिले त हेर्नुहोस् न, प्रहरीहरू निशस्त्र बनाउने र लखेट्ने, अपराधीहरूलाई सशस्त्र बनाउने, सशस्त्र बनाएर महिमा मण्डित गराउने गरिरहेका छन्। तर नेपाली जनताहरू नेकपा एमालेको नेतृत्वमा अब जनताको पक्षमा, लोकतन्त्रको पक्षमा उठ्यो, जाग्यो र यो यात्रा जोगिने छैन, यो रोकिने छैन। यो विजयको यात्रा निरन्तर अगाडि बढ्नेछ। यो साङ्केतिक कसैले पनि यसलाई रोक्न थाम्न सक्ने छैन। यो सन्देश दिन उपस्थित तपाई प्रिय आदरणीय नेताहरू सहित जनसमुदायलाई गुल्मी जिल्ला कमिटिको तर्फबाट, नेपाली जनताको प्यारो पार्टीको तर्फबाट उपाध्यक्षको हैसियतले मैले हार्दिक स्वागत अभिवादन टक्र्याउँदै मेरो मन्तव्य यहाँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद स्वागत मन्तव्यको लागि पार्टी उपाध्यक्ष कमरेड जीवन खरेललाई। अब यसपछि गत भदौ 23 र 24 गते हाम्रो देशका नवयुवाहरूको नाममा जुन आन्दोलनको नाममा जुन प्रकारको विध्वंस भएको छ, त्यसै मध्येका नवयुवाहरू हाम्रो पार्टीमा आज लाखौंको संख्यामा हुनुहुन्छ, हाम्रो अनेरा सभ्यमा हुनुहुन्छ, हाम्रो राष्ट्रिय युवा सङ्घमा हुनुहुन्छ र अहिले पनि नवयुवाहरू हाम्रो पार्टी सदस्य बन्ने र हाम्रो पार्टीमा जोडिने क्रम जारी छ। नवयुवाहरूको तर्फबाट यो जेनजी आन्दोलनको सन्दर्भमा आफ्ना केही भनाइहरू राख्नको निमित्त म कमरेड प्रदीप भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। कमरेड प्रदीप भण्डारी हाम्रो गुल्मेली नवयुवा कमरेड हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको सबैभन्दा ठुलो र गौरवशाली इतिहास बोकेको नेकपा एमाले आयोजना गरिएको जिल्ला स्तरीय जनसभा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म अनुराग सोबी गुल्मी जिल्लाको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सङ्ग्रामी लाल अभिवादन। आज देश फरक नौलो परिस्थितिको बीच मोडमा आएर उभिएको छ। जनताको प्रतिनिधित्व हुने प्रतिनिधि सभा आज विघटित अवस्थामा छ। व्यवस्थापिका संसदको पर्खाल नाघेर आज संविधानलाई टुक्रा टुक्रा पार्ने प्रयत्न भइरहेको छ। आज न्यायालयको सर्वोच्च निकाय सर्वोच्च अदालत आगोको मुसा खरानीमा आगोको मुस्टोमा खरानी टकटकाउँदै उभिन खोजिरहेको छ। यसै सन्दर्भमा म आज दुई तीनवटा कुरा राख्न चाहन्छु। पछिल्लो समय विश्वभरि नै फैलिएको जुन किसिमको सरकार विरुद्धका आन्दोलन थियो, त्यस आन्दोलनले पनि नेपाललाई छुटाउन सकेन। नेपाल पनि त्यसको एउटा प्रतिबिम्ब बन्न रह्यो। तर पनि जेन्जीहरूले गरेको आन्दोलनमा हामीले फरक किसिमको परिदृश्य देख्न सक्यौँ। हामीले चाहेको यो खालको परिवर्तन थिएन, जेन्जीहरूले चाहेको यो खालको परिवर्तन थिएन। हामी पनि नेकपा एमाले भित्रकै जेन्जीहरू हौँ। हामीले पनि देशमा शान्ति सुव्यवस्था चाहेका हौँ। हामी पनि यो देशका परिवर्तनका पक्षधर हौँ। जेन्जी आन्दोलनमा घुसपेट भएर जुन किसिमको परिदृश्य देखियो, यो कदापि हाम्रो माग थिएन। हामी पनि पार्टीभित्र बोल्न सक्ने, लेख्न सक्ने र नेताहरूलाई खबरदारी गर्न सक्ने अवस्थामा थियौँ। त्यति हुँदाहुँदै पनि हामी जेन्जी आन्दोलन हुँदै गर्दा नैतिकताको हिसाबले, त्यही उमेर समूहको हिसाबले गर्दा सहभागी जनाइयो। तर कता कता मनमा यस्तो आन्दोलनमा लागेर किन हामीले देश, पार्टी अनि नागरिकका लगानीले बनेका भवनहरू, संरचनाहरू, देशका ऐतिहासिक संरचना, भवन र व्यावसायिक प्रतिष्ठानहरू जलिरहँदा मन भित्रभित्र पोलिरहेको छ। आज हामीले चाहेको यो हुँदै होइन, यो परिवर्तन हामीले यस्तो परिवर्तन होला भनेर चाहेकै होइन। विदेशी शक्तिको इसारामा आज जसरी सण्ड मुसुण्ड हाम्रो पार्टी अध्यक्षले भने जसरी सुल्पेहरू सलबलाइरहेका छन्, यो देश नै सबै हाम्रो हातमा छ, हाम्रो कब्जामा छ भनेर जसरी लागिरहेका छन्, त्यो कदापि हामीलाई मान्ने छैन। यो यसलाई प्रतिकार गर्न हाम्रो अखिल, हाम्रो अनेरा समिउ फेरि पनि जाग्नेछ। गौरवशाली इतिहास बोकेको अनेरा समिउ कुनै पनि आन्दोलनमा डगमगाएन, पञ्चायती विरोधी आन्दोलनमा डगमगाएन, 65-63 सालको आन्दोलनमा डगमगाएन, फेरि पनि अनेरा समिउको पुनरागमन हुनेछ। 77 जिल्लाबाट अनेरा समिउले नयाँ किसिमको आन्दोलन सुरु गर्नेछ भन्दै म आफ्ना दुई तीनवटा भनाइ यहीँ राख्न चाहन्छु। अन्त्यमा चाणक्यको एउटा नीति छ। चाणक्यले भन्नुहुन्छ, जब कुनै व्यक्तिमाथि, कुनै सङ्गठन, कुनै समूहमाथि प्रहार हुन्छ भने बुझ्नुहोस्, त्यो समूह, त्यो शक्ति सही दिशामा छ, सही लयमा छ। आज हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टीमाथि भइरहेको चौतर्फी विरोध त्यसैको परिणाम हो। त्यसैले तपाईँ हामी अब देशको लागि उठ्नुपर्छ, एमाले त्यसको लागि शक्तिशाली बनेर उभिनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल अभिवादन।
धेरै धेरै धन्यवाद भाइ प्रदीप भण्डारीलाई। उहाँले नवयुवाहरूको तर्फबाट केही छोटो मन्तव्य राखेर बिदा हुनुभएको छ। अब यसपछि हामी तपाईँहरूलाई एउटा छोटो रमाइलो कार्यक्रमतर्फ अगाडि।